तपाईं सबैलाई नमस्कार। म केशव विश्वकर्मा। आज म तपाईहरुलाई एउटा फोटो देखाउने प्रयासमा छु। उहाँलाई लगभग लगभग सबैले चिन्नुहुन्छ, तपाई हामी सबैले चिन्छौँ। तर कसरी चिन्छौँ भने जब उहाँको भिडियो र फोटो भाइरल भयो त्यसपछि सबैले चिन्छौँ। उहाँ हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ साहब बसन्त अधिकारीज्यू, जुन उहाँले एउटा प्रहरी जवान र सशस्त्र प्रहरी जवानलाई निलम्बन गर्ने अथवा कारवाही गरेर जसरी पनि जागिरीबाट हटाउनुपर्छ भन्ने जुन प्रोसेस गर्नुभएको छ, त्यो प्रोसेसले गर्दा उहाँलाई सबैले चिन्नुहुन्छ। किनभने अहिले सामाजिक सञ्जालमा उहाँको भिडियो एकदमै भन्दा एकदमै धेरै भाइरल भएको छ। र यो फोटो हेर्नुहोस्, ड्युटीमा खटिएका प्रहरी जवान र ड्युटीमा खटिरहेका सशस्त्र प्रहरी जवान र नजिकै उभिएर केही ब्रिफिङ गर्न लागेको जस्तो जुन यो सिडिओ साहबको छ, सिडिओ साहबको फोटो छ, यो फोटोलाई तपाईले निहालेर हेर्नुहोस्। टट्ट सिडिओ साहब चिल्लो कारमा आउनुहुन्छ अनि उहाँलाई दुई शब्द प्रयोग गर्नुहुन्छ। प्रयोग गरिसकेपछि त्यहाँनिर कुन विषयवस्तुमा सिडिओ साहबको र प्रहरी जवान र सशस्त्र प्रहरी जवानको तलमाथि हुन्छ, तलमाथि भइसकेपछि अनि सिडिओ साहबले एसपी साहबलाई यसरी आदेश दिनुहुन्छ अथवा यसरी आदेश गर्नुहुन्छ कारबाहीको प्रक्रियाको लागि अथवा निलम्बनको प्रक्रियाको लागि। यसरी एसपी साहबलाई डाइरेक्ट फोन गरेर उहाँकै अगाडि उहाँकै सामु यसरी फोन गरेर निलम्बन गर भनेर आदेश दिनुहुन्छ। यो भिडियो पनि तपाईले हेर्नुहोस्।
ए एसपी सर, म यहाँ अहिले होइन प्रहरीको एपिएफको पनि एउटा मान्छे छ, नेपाल प्रहरीको पनि एउटा मान्छे छ, म दुईटै अधिकारी हो। यो दुईटालाई आजै निलम्बन हामीले के गर्नुपर्छ होइन?
ड्युटीमा पसिना पुछ्दै चर्को घाममा बिना छहारीमा खडाखडी उभिरहेका यी सशस्त्र प्रहरी जवान र नेपाल प्रहरी जवानका दुई सिपाहीहरू अथवा जवानको शारीरिक अवस्था हेर्नुहोस् र उहाँको मानसिक अवस्था हेर्नुहोस्। त्यो चर्को घाममा आफू थकित भएर पनि देश र जनताको सेवा गर्नको लागि तत्पर रहेका यी दुवै जवानलाई सिडिओ साहबले गरेको आदेश तपाईहरुले सुन्नु नै भयो हो। सिडिओ साहब चिल्लो कारमा आउनुहुन्छ, चट्ट दौरा सुरुवाल टक्क ढाका टोपी कालो कोटमा आउनुहुन्छ। उहाँले एसपी साहबलाई आदेश दिनुहुन्छ कि यी दुईजना प्रहरी कर्मचारीहरूलाई कारवाही गर्नुहोस् अथवा निलम्बन गर्नुहोस् भनेर। तर भित्री रहस्य त्यहाँनिर के भएको थियो, कस्तो भएको थियो, कुन अवस्थामा त्यो प्रक्रिया भएको छ भन्ने कुरा सिडिओ साहबलाई थाहा नै छैन। किनभने उहाँ सठिक रूपमा जानुभयो, गएपछि आँखाले देख्नुभयो, आँखाले देखेपछि उहाँले कारवाही गर्ने प्रोसेस अगाडि बढाउनु भयो। तर त्यहाँभित्रको जुन दुःख पीर मर्का छ, त्यहाँनिर गरिब दुखी जनताहरूले गरिरहेको जुन सङ्घर्ष छ, त्यो सङ्घर्षलाई उहाँले बुझ्नु भएन। बाइकमा साइकलमा सानसाना पोका बाँधेर नाकाबाट केही कुराहरू गरिब दुखी जनताहरूले आफ्नो जीवन यापना गर्नको लागि ओसारिरहनु भएको छ, ल्याइरहनु भएको छ। त्यही विषयवस्तुलाई सिडिओ साहबले देख्न नसकेर झट्ट उहाँ आवेशमा आएर प्रहरी कर्मचारीलाई र सशस्त्र प्रहरी जवानलाई कारवाही गर्नुपर्छ भन्ने प्रोसेस अगाडि बढाउनुहुन्छ। हो, ल कारवाही गर्नुहोस्, तपाईँले मजासँग कारवाही गर्ने अधिकार छ अथवा फोन गरेर भन्न पाउने अधिकार छ, त्यो कुरा स्वीकार्ने छन्। निम्न दर्जाका प्रहरी कर्मचारी हुन्। यदि तपाईँको आदेश मानेर एसपी साहबले कारवाही गर्नुहुन्छ भने उहाँहरूले मजासँग स्वीकार्नुहुन्छ, निलम्बन पनि जान सक्नुहुन्छ, उहाँले निलम्बन पनि बुझ्नुहुन्छ। कुरा त्यो होइन, कुरा त्यो होइन सिडिओ साहब, यदि तपाईँको पछाडि हल्दार साहब खटिँदैनन् र तपाईँको पछाडि एउटा सेक्युरिटी प्रहरी कर्मचारी खटिँदैन भने तपाईँ त्यसरी खुल्लाम रूपमा रोडमा उभिएर ड्युटी गर्न सक्नुहुन्न र तपाईँ खुल्लाम रूपमा रोडमा हिँड्न सक्नुहुन्न। तपाईँलाई तछार मछार लछार पछार गरेर तपाईँका शरीरमा लगाएका ती चट्ट कालो कोट प्यान्टलाई च्याचुत गरेर जनताले आगो लगाइदिन्छन्। अहिलेको जनता त्यति धेरै लाटा छैनन्, त्यति धेरै अबुझ छैनन्। तपाईँले झट्ट आँखाले देख्या जस्तो छैन।
भित्रभित्र जनतालाई पीर मर्का व्यथा कति छ भन्ने कुरा तपाईँलाई थाहा छैन कि तपाईँ बिहान 10 बजीबाट साँझ 5 बजीसम्म अफिसमा बस्नेलाई थाहा हुँदैन। गरिब दुखी जनताले कसरी जीवनयापना गरेका छन्, आफ्ना जीवनशैलीहरू कसरी चलाएका छन् भन्ने कुरा तपाईँलाई थाहा छैन। तपाईँले भने जस्तो सजिलो छैन। र एउटै प्रहरी कर्मचारी रोडमा बकाइदा मजासँग आङ खुल्ला गरेर छाती तन्काएर हिँड्न सक्छ। किन हिँड्न सक्छ थाहा छ? किनभने त्यो कर्मचारीले घुस खाएको छैन, त्यो कर्मचारीले कसैलाई गाली गरेको छैन, कसैलाई अन्याय गरेको छैन। मजासँग छाती तन्काएर उसले रोडमा हिँड्न पाउने अधिकार छ। तर तपाईँ हिँड्नुहोस् न त्यसरी, तपाईँ रोडमा त्यसरी हिँड्नुहोस्, त्यसपछि कुरा गर्नुहोला। तपाईँको सेक्युरिटी पछाडि यदि प्रहरी कर्मचारी खटिँदैन भने तपाईँको के हाल हुन्छ? म दर्जामा छु, अधिकार पाएको छु, म एउटा जिल्लाको प्रमुख हुँ, मैले जे पनि गर्न सक्छु भन्नेतिर तपाईँको जुन त्यो मानसिकता छ त्यो मानसिकतालाई हटाइदिनुहोस्, आजैबाट हटाइदिनुहोस्। सामाजिक सञ्जालमा तपाईँका टिक्का टिप्पणीहरूलाई पनि एकचोटि निहालेर हेर्नुहोस्, कसले के भनिरहेको छ भन्ने कुरा। यो प्रहरी कर्मचारीको वर्दी छ नि, यो वर्दी भनेको तपाईँको बाउले दिएको वर्दी होइन, तपाईँको बाजे बजैले दिएको वर्दी पनि होइन। थुप्रो सङ्घर्ष गरेर, थुप्रो तालिमहरू गरेर उनीहरूले आफ्नो प्रहरी सङ्गठनलाई कसरी मजबुत बनाउनुपर्छ, कसरी बलियो बनाउनुपर्छ भन्ने तरिकाले अगाडि बढेको सङ्गठन हो। यदि तपाईँको ठाउँमा तपाईँको पछाडि एउटा प्रहरीले सेक्युरिटी दिन्न भने तपाईँको त्यो कालो कोट होइन, त्यो कालो कोटलाई मान्छेले रातो कोट बनाउँछन्, त्यहाँ कलर लगाइदिन्छन्, त्यहाँ रगतको खोला बगाइदिन्छन्। त्यो कुरा तपाईँलाई थाहा छैन, त्यो कुरा बुझ्नु जरुरी छ। प्रहरी हुने नहुने हो भने देशमा के हुन्छ भन्ने कुरा त तपाईँले राम्रोसँग बुझ्नु भएको छ। तपाईँको जीवधनको सुरक्षा कसले गरेको छ? त्यही प्रहरीले गरेको छ। त्यो कुरा नबिर्सिनुहोस्। एउटा जवानलाई र दुईटा जवानलाई कारवाही गरेर तपाईँले ठुलै मान सम्मान इज्जत पाउँछु भन्ने नसम्झिनुहोस्। सक्नुहुन्छ भने 25 करोड ल्याएर आउनुहोस्। 25 करोड कहाँबाट आयो त्यसको खोजनीति गर्नुहोस्। 25 करोड ल्याउने को हो त्यसलाई कारवाही गर्नुहोस्। 25 करोड कहाँ हरायो, कसले खायो त्यहाँ कारवाही गर्नुहोस्। यदि तपाईँसँग दम छ भने, तपाईँसँग साँच्चीकै अधिकार छ, क्षमता छ भने। तपाईँ एउटा जवानको एउटा प्रहरीको सशस्त्र प्रहरीको सिपाहीको पछाडि लागेर तपाईँले केही उपति पाउनुहुन्न। ल यो भिडियो हेर्नुहोस्, प्रहरीको सङ्घर्षको भिडियो।
भारतको जम्मू कश्मीरमा गएर ड्युटी गरेको भए सायद मलाई पनि सबैले लाउरे भनेर चिन्थे होला। म त आफ्नै देशमा आफ्नै जनताको सुरक्षाको लागि खटेको छु। त्यसैले म जस्तो सबै प्रहरीलाई यो समाजले डन्ठे भनेर चिन्ने गर्छ।
जम्किनो जाम पल्टनको जागिर लाग्छ माया।
मेरो नाम राज सुजिया, घर राजविराज सर।
तपाईँको के प्रेसरले एउटा भागै काम गर
सरले यो भागे मारेको थियो सर। म तालिममा गएको, यो भागे मारेको 3 महिनासम्म बेडमै सुतेँ सर।
प्रेसर
सबै खर्च त हाम्रो प्रहरीले दिएछ सर, विभागले दियो।
त्यो जब एउटा भाग काम गरेन त्यति बेला ड्युटीमा हुनुहुन्थ्यो कि के त्यति बेला पनि ड्युटीमा हुनुहुन्थ्यो।
ड्युटीमा थियो।
कति बाँकी छ तपाईँको जागिर अवधि?
1-1.5 वर्ष बाँकी छ।
1-1.5 वर्ष बाँकी छ। घरमा को को हुनुहुन्छ तपाईँको?
दुईवटा छोरा छ, बुढी छ, अरू कोही छैन।
दुईटा छोरा र बुढी। छोराहरू के गर्नुहुन्छ?
त्यतिकै पढाइरहेको छ।
पढिरहेछ। कतिमा?
10।
बोल्दा बोल्दै भावुक हुनुभएको छ। के बच्चाहरूको चिन्ता भएको? ल नरुनुहोस्, तपाईँ बस्नुहोस् बस्नुहोस्, अलि पानी ल्याउनुहोस्, पानी ल्याउनुहोस्। के भयो के भन्नुहोस्। तपाईँ यसरी रुनुहुन्छ, के भयो दाजु? तपाईँ प्लिज भन्नुहोस् मलाई। म यहाँ बोलिरहँदा एसपी साहब पनि हुनुहुन्छ, म उहाँसँग पनि केही कुरा गर्छु। एसपी साहब, हामी इन्टरभ्यू गर्न आएको थियौँ, तपाईँको एकजना असै साहब रुँदै हुनुहुन्छ, उहाँ एकदमै रुँदै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? अलिकति यता आइदिनुहोस् न सर, प्लिज प्लिज।
यसमा आफू शारीरिक रूपमा अशक्त भएर पनि हाम्रो प्रहरी भाइहरूले अरू सर आफ्नो ज्यानले दिने भनौँ, आफूले सकेसम्म ड्युटी गरिराख्नु भएको छ।
यसका लागि जिल्ला प्रहरी कार्यालयको तर्फबाट, पुरै सङ्गठनको तर्फबाट उहाँहरूलाई हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ, किनभने यति शारीरिक रूपमा अशक्त हुँदाहुँदै पनि सङ्गठनको इज्जत प्रतिष्ठा बढाउन एउटा इँटा थपौँ भनेर उहाँहरू सबैजना लागिराख्नु भएको छ। तपाईँ देखिराख्नु भएको छ। उहाँहरूले आफ्नो स्वास्थ्यले दिएसम्मको काम एकदम एकदम इमान्दार भएर लागिराख्नु भएको छ। यसका लागि हामी पनि उहाँहरूप्रति एकदमै अनुग्रहित छौँ, एकदम नतमस्तक छौँ भनेर भन्दा हुन्छ। जे राम्रो गरिराख्नु भएको छ।
होइन, म।
यसरी प्रहरीले रात दिन सङ्घर्ष गरेर यो वर्दी पाएका हुन्, तर यो वर्दीले तपाईँलाई सलाम गर्ने वर्दी होइन। जसले कानमा फुली लाएर आउँछ त्यसलाई सलाम गर्ने वर्दी हो। तर नेपालको कानुनै यस्तै छ जो कि तपाईँ जस्तो सिडिओ साहबलाई सलाम गर्नुपर्ने बनाएको छ। हेर्नुहोस् त, यी प्रहरी कर्मचारीहरूले कति सङ्घर्ष गरेर यो वर्दी लगाएका छन्, युनिफर्म लगाएका छन्। यो भिडियोबाट तपाईँले प्रष्ट बुझ्नुहुन्छ। त्यसै गरी यो भिडियो हेर्नुहोस्, शरीरमा लगाएको लुगा र त्यही लुगासँग टाँसिएको धुलो राम्रोसँग निहालेर हेर्नुहोस्। तस्बिर आफै बोल्छ, बोल्नु पर्दैन, भन्नु पर्दैन। तपाईँ भनेको 10 to 5 अथवा 10 बजेदेखि 5 बजीसम्म चट्ट अफिसमा बसेर घर फर्किँदाखेरि आनन्द आफ्नो फ्यामिलीसँग, बुवा मम्मीसँग रमाएर बस्न पाउनुहुन्छ। तर प्रहरी त्यस्तो होइन। प्रहरीले बिहान 6 बजेदेखि साँझ 6 बजीसम्म ड्युटी गरेर सुत्दाखेरि पनि उसले देश र जनताकै बारेमा सोचेको हुन्छ। एउटा सुरक्षाकर्मीले, एउटा सच्चा सुरक्षाकर्मीले आज मेरो ठाउँमा केही घटना घट्छ कि, केही समस्या आउँछ कि, त्यो किसिमको समस्या नआओस् भन्नुको लागि उसले आफ्नो वडा एरियामा, गाउँ टोलमा, घर छिमेकमा गएर के छ आमा सन्चै हुनुहुन्छ, केही सुख दुःख गाह्रो बुझेको हुन्छ। तर तपाईँ जस्तो सिडिओ साहबले बुझ्नु भएको हुन्न कि गाउँघरमा के भएको छ, कस्तो माहौल चलेको छ, कस्तो बस्ती छ, कुन ठाउँमा के छ भन्ने कुरा तपाईँलाई थाहा हुन्न। तपाईँ प्रमुख जिल्ला अधिकारी भए भन्दैमा, आफ्नो अधिकार जमाउन पाए भन्दैमा कसैलाई होच्याएर, कसैलाई चेपेर, कसैलाई मुछेर तपाईँले अधिकार जमाउन पाउनुहुन्न। निलम्बन गर्ने त तपाईँको आदत नै रहेछ, बानी नै रहेछ। तपाईँको कहानी त काठमाडौँमा पनि सुनियो। तपाईँले त धेरै नगर प्रहरीलाई कारबाही निलम्बन गर्ने प्रक्रिया अगाडि बढाउनु भएको रहेछ, तर पछि छानबिन गर्दै गर्दाखेरि आफै तल परेर तपाईँ त्यो ठाउँबाट निस्किनु भएको रहेछ क्या। तपाईँ त्यत्रो पढे लेखेको बुद्धिजीवी मान्छेले एकचोटि सोच्नुपर्छ, सोचेर कुरा गर्नुपर्छ। सिडिओ साहब, तपाईँलाई के भन्न चाहन्छु भने 3 करोड जनतामा सबै 3 करोड जनताहरू तपाईँभन्दा लाटा, तपाईँभन्दा अनपढ, तपाईँभन्दा गरिब कोही छैनन्। कोही राम्रो पढे लेखेको छन्, राम्रो बुझेको छन्। कसैले कानुन बुझेको होला, कसैले व्यवहारिकता बुझेको होला, कसैले जिम्मेवारी बुझेको होला, कसैले जीवनयापना शैली कसरी गर्ने त्यो बुझेको होला। म कालो कोट लाएँ भन्दैमा तपाईँले त्यसरी जवान र प्रहरी जवान र सशस्त्र प्रहरी जवानलाई त्यसरी होच्याएर बोल्नुपर्ने तपाईँको अधिकारको कुरा होइन। यदि उनीहरूले कारबाही, उनीहरूले गल्ती नै गरेको छ भने कानुनले छोड्दैन। कानुन मेरो लागि पनि हो, कानुन एउटा ती सशस्त्र प्रहरी जवानको लागि, नेपाल प्रहरी जवानको लागि पनि हो भने तपाईँको लागि पनि हो। सक्नुहुन्छ भने ठुला ठुला केसहरू सुनकाण्ड खोइ कता गयो, 25 करोड खोइ कता गयो, त्यतातिर जानुहोस् न। एउटा चर्को घाममा ओत लाग्ने ठाउँ नभएर आफ्नो जीवनशैली अथवा ड्युटी गरिरहेका प्रहरी कर्मचारीलाई, पसिना पुछ्दै ड्युटी गरेका प्रहरी कर्मचारीलाई, धुलो धुवाँ खाँदै ड्युटी गरेका प्रहरी कर्मचारीलाई, सशस्त्र प्रहरी कर्मचारीलाई तपाईँले यसरी आक्षेप लाउनु तपाईँको सरासर गल्ती हो। त्यसको पनि कानुनी प्रोसेस होला नि त, प्रक्रिया होला नि त। सही ठाउँमा सही ठाउँमा कुरा गर्ने ठाउँ होला नि त, कुनै ठाउँमा बसेर कुरा गर्ने ठाउँ होला अथवा छानबिन समिति होला, कुरा गर्ने तौर तरिका होला। तपाईँले रोडमा ठाडै म भनेको यहाँको नायक हो भने जस्तै ठाडै तपाईँले फोन गरेर आदेश दिनुपर्ने र तपाईँको आदेशलाई कार्यान्वयन नै गर्नुपर्ने भन्ने छैन नि त। त्यसको त छानबिन समिति होला, छानबिन प्रक्रिया होला। त्यही भएर तपाईँ जस्तो व्यक्तिले अलिकति सोचेर बोल्नु र अलिकति सोचेर कुरा गर्नु राम्रो होला। त्यो हावातालमा अधिकार पाएँ भन्दैमा जहाँ पाएँ त्यही प्रयोग गर्न पाइँदैन सर, बुझ्नुहोस्। प्रहरीको हविगत के छ, सुरक्षाकर्मीको हकिकत के छ बुझ्नु भएको छ? उहाँको फ्यामिली समस्या के छ बुझ्नु भएको छ? उहाँले कसरी सङ्घर्ष गर्नु भएको छ बुझ्नु भएको छ? हो, त्यो बुझेर मात्र बोल्नुहोस्, नबुझेर नबोल्नुहोस्। गाइज, यस्तै यस्तै टिक्का टिप्पणी विषयहरूलाई मैले आज तपाईँहरूमा प्रस्तुत गरेँ। कृपया कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया मेरो कमेन्टमा दिनुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर गर्न नबिर्सिनुहोला र भिडियो पाउन साथ सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू ल्याएर म तपाईँहरूमा पुनः पनि उपस्थित हुनेछु। देशमा रहेका विकृति, विकृति र विसङ्गति अनि कुनै पनि उच्च ओहदामा रहेको व्यक्तिले निम्न ओहदामा रहेका व्यक्तिलाई अपहेलित गरेका भिडियोहरू पनि मैले कहिलेकाहीँ राख्ने गरेको छु र विभिन्न स्थानमा घुम्दै जाँदा त्यहाँको वरपरको भौगोलिक वातावरणलाई पनि समेटेर मैले भिडियोहरू राख्ने गरेको छु भने र कोही कसैसँग सामान्यतया इन्टरभ्यू लगेर पनि भिडियोहरू मैले समेटेर राख्ने गरेको छु। र यस्तै यस्तै किसिमका भिडियोहरू हेर्नको लागि तपाईँले मेरो युट्युब च्यानललाई अनिवार्य सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसैले कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र युट्युब च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोहरू तपाईँहरूमा पुनः पनि प्रस्तुत गर्ने बाचा गरेको छु भन्दै बिदा हुन्छु। नमस्कार।